जेनेरेसन ग्यापको जुन समस्या हो त्यो आम समस्या त हो, तर नेपालको अहिलेको मौजुदा राजनैतिक हालतभित्र समस्या पिँढीको समस्या भन्दा पनि पार्टीभित्र पार्टी सञ्चालन गर्ने प्रणालीगत समस्या चाहिँ मूल प्रश्न हो, समस्या हो हैन। अब एउटा हैन अघिल्लो करिब करिब भनौँ न अब 7 साल पछाडिको सेकेन्ड जेनेरेसन अहिलेसम्म राजनीतिको मूल लगाम चाहिँ लिएर बसेको छ र जति यसले हैन अर्को पिँढीलाई पनि सत्तामा अंशियारी बनाएर लिएर जानुपर्ने हो त्यो कमी छन्, त्यसले एक किसिमको पिँढीगत समस्याहरू देखिन्छन्। तर समस्याको चुरो चाहिँ समात्ने हो भने हाम्रो समस्या भनेको यो प्रणालीगत होइन, यो व्यवस्थागत समस्या पनि होइन, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समस्या होइन। समस्या के हो भनेदेखि त्यो प्रणालीसँग सङ्गति राख्न नसक्ने हाम्रा सङ्गठनात्मक संरचना, संस्था र संस्कृति चाहिँ हाम्रो समस्या हो। त्यस कोणबाट मुख्य कुरो यसलाई करेक्सन गर्न थाल्यो भने यो पुरानो जेनेरेसन र नयाँ जेनेरेसनको बिचमा एउटा सङ्गतिपूर्ण सम्बन्ध बनाउन सकिन्छ, जुन चाहिँ आज ल्याकिङ चाहिँ छ हैन। पुरानो पिँढी र नयाँ पिँढीको बिचमा चाहिँ एउटा ग्याप फराकिलो बन्दै गइरहेको छ हैन। र त्यो चाहिँ यो जति जति फराकिलो हुन्छ त्यसले सामाजिक यथार्थ चाहिँ यथार्थमा नेतृत्व अनुभूत हुने हैन, त्यो चाहिँ वातावरण चाहिँ झन् झन् पातलो हुँदै गइरहेको छ र निर्णयहरूमा त्यसका हैन प्रभावहरू देखिन थालेका छन्, जसलाई करेक्सन गर्नु जरुरी छ। तर मूल प्रश्न भनेको अहिले पनि हामीले अङ्गीकार गरेको, मुलुकले अङ्गीकार गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग सङ्गति राख्ने हाम्रा पार्टीगत संरचना, संस्था र संस्कृति विकास गर्नु जरुरी छ। एउटा त नयाँ पुस्ताको सङ्गठित परिवर्तनको निम्ति सङ्गठित प्रयासका अभावहरू पनि छन्। अब पुरानो पुस्ता सत्ता सुविधाबाट हट्नको अरुचि पनि हो। यी दुइटै हैन कमीहरूको चाहिँ त्यो प्रभाव चाहिँ आजको यो पुस्तान्तरको समस्या देखेको हो जस्तो लाग्छ क्या। हामीले तल्लो पुस्ताले हैन, युवा पुस्ता भनौँ न, त्यो पुस्ताले सङ्गठित ढङ्गले यो संरचनामा पिँढीगत सन्तुलनको समस्यालाई समाधान गर्नको निम्ति त्यो सङ्गठित प्रयत्न पनि अपर्याप्त छ, अपुरो छ र माथिको अरुचि पनि छ। अब भनौँ न कम्तीमा पनि 46 सालको परिवर्तन पछाडि राजनीतिको बागडोर लगाम समातेको शक्ति आज पनि निर्णायक नै छ। त्यसलाई हैन नयाँ, त्यसलाई अरू नयाँ हैन मान्छे नै त्यही छ क्या, पिँढी मात्र होइन मान्छे नै त्यही छ क्या। त्यसलाई त्यो पावर अर्कोलाई सेयर गरौँ न, अरू अनुभवी, अर्का वैकल्पिक सोच राख्ने साथीहरू, नयाँ साथीहरूलाई सोच विचार भएका, चिन्तन भएका मानिसहरूलाई हैन, त्यो मुभमेन्टसँगको इन्टिग्रिटी भएका, आन्दोलनको हैन मिसनलाई क्यारी आउट गर्ने मान्छेहरूलाई त्यो सुम्प्यौँ न भन्न त्यो तयारै छैन। त्यो चाहिँ हाम्रो मूलधारको राजनीतिमा देखिएका अघि मैले भनेका विसङ्गतिहरूप्रतिको रोष हो, तर उपचार होइन त्यो। हामी मुलुकले अङ्गीकार गरेको भनेको मुलुकको भविष्यको हैन आकलन गरेको भनेको हैन त्यो दलीय संरचनाभित्र हो हैन, निर्दलीय संरचनाभित्र या स्वतन्त्र संरचना, त्यसलाई स्थान त होला हैन, या सानोतिनो स्थान होला, तर मूल त्यसको जुन ओरिएन्टेसन छ, दिशा छ नि हैन, त्यो दिशा चाहिँ दलीय संरचनाभित्रै खोज्ने हो। मेसेज चाहिँ के हो भने अहिले यो केही स्वतन्त्र साथीहरूको हैन, हर्क साम्पाङ लगायतका साथीहरूको हैन, जो स्वतन्त्र साथीहरूको जुन उपस्थिति छ त्यो चाहिँ म के देख्दैछु भन्दाखेरि स्थापित राजनैतिक पार्टीहरूलाई आफ्नो चरित्र हैन, नयाँ चरित्र लिएर आऊ, हामी रेस्पोन्स गर्न तयार छौँ, यथास्थितिमा हैन हामीलाई गाह्रो छ भन्ने मेसेज दिएका हुन् भन्ने म बुझ्छु हैन। उनीहरूले त्यो प्रतिक्रिया दिइ पनि सकेका छन् हैन। यदि त्यो चरित्रका साथमा आउने हो भने हामीलाई यो बिचमा भन्दै आइएको चुनाव चाहिँ महँगो प्रक्रिया भयो, महँगो भयो भन्ने कुरोकानीहरूलाई पनि यी अहिलेका केही घटनाक्रमहरूले के दियो, त्यसलाई मिथ्या साबित गरिदिएको छ। समस्या कहाँ रहेछ भन्दाखेरि हामीले प्रस्तुत गरेका चरित्रहरू पो महँगा रहेछन् त। जनताको अभिमत दिनमा, जनताको रिजिलियन्समा त्यो महँगोपन आएको होइन। शिक्षा चाहिन्छ, ज्ञान चाहिन्छ, विद्या चाहिन्छ। डिग्री नै अब भन्न, अब हिजोका उहिले उहिलेका ऋषिमुनिहरूको हेर्ने भने डिग्री नै के थियो होला र? त्यो अहिलेको जस्तो पिएचडी सिएचडी भन्ने केही थिएन क्यारे, होइन? ज्ञान चाहिँ चाहिन्छ, विद्या चाहिन्छ, शिक्षा चाहिन्छ, होइन? आशीर्वादले मात्रै, नेताको आशीर्वादबाट मात्रै चाहिँ नेता बन्न कोसिस गर्नुहुन्न। त्यो चाहिँ आज त्यसरी बनेका मान्छेहरू भन्दाखेरि त्यो आशीर्वाद नपाएर सीमान्तकृत भएका मानिसहरूको सामाजिक रेस्पोन्स चाहिँ बढी छ जस्तो ठान्छु म। अनि तपाईँको सामाजिक ध्येयसँग गाँसिएका किताबहरू पढ्नु पऱ्यो क्या। तपाईँको जुन सामाजिक ध्येय बोक्नु भएको छ, होइन, मुक्तिको जुन बाटो खोजिर त्योसँग सङ्गति राख्ने किताब पढ्नु पऱ्यो क्या। अब सबै पढेर त साध्य छैन। म न्युक्लियर फिजिक्स पनि होइन, तपाईँको के भन्दाखेरि क्वान्टम फिजिक्स पनि, यतापट्टि अत्याधुनिक होइन मोडर्न पोलिटिकल साइन्स, त्यस पछाडि डिप्लोमेसी, अर्को सोसल, यी सबै साध्य छैन। तर कम्तीमा तपाईँको आफ्नो सीमाभित्रको तपाईँले होइन खोजेको त्यो होइन सामाजिक गन्तव्यलाई सहयोग पुग्ने खालका किताबहरू पढ्नु राम्रो हुन्छ। म चाहिँ त्यसरी सेलेक्टिभ छु, सबै त भ्याउँदिनँ होइन, सेलेक्टिभ छु। जे जति पढ्छु तर सिरियसली पढ्छु। धेरै त पढ्दिनँ म, तर जे जति पढ्छु सिरियसली पढ्छु।